यसको अलिकति अवधारणा फरक हुन्छ। केही साथीहरूलाई अस्तिको मिटिङमा उपस्थित हुनुहुने यसो साथीहरूले बुझिसक्नु भएको छ। यो 5 वर्ष अथवा 10 वर्ष जति बेला हाम्रो टाउन सेन्टर बन्छ त्यसपछि यो बाइलज स्वत यो बाइलजले अर्को रूप लिन्छ। त्यस कारणले यसमा साधारण सदस्यको सबैभन्दा इम्पोर्टेन्ट कुरा साधारण सदस्यको सदस्यता र सदस्यता शुल्क र साधारण सदस्य भन्ने कोही पनि छैन। हाम्रो यस कम्युनिटी सेन्टरलाई दान गर्ने, दक्षिणा गर्ने र मनले माया गर्ने प्रायःजसो हामी नेपाली न्यु इङ्ल्यान्डवासीहरू सबै यसका सदस्य हुनेछौँ। तर यसमा कतिपय गाह्रोपन के हुनेछ भने यहाँहरूले भोलि दिएको डोनेसन खर्च गर्न नपाउने स्थिति नआओस् भन्नका लागि र यहाँहरूले दिएको दान दातव्य जे यहाँहरूले दिनुहुन्छ डोनेसन त्यो एक पैसा पनि कतै खर्च नहोस् भन्नका लागि एउटा स्ट्रङ ट्रेजरर कमिटी बनाइएको छ, including charter accountant, professional accountant हुनुहुन्छ, चार्टर एकाउन्टेन्ट हुनुहुन्छ यसमा। त्यसो हुँदा पैसाको कुनै हिनामिना नहोस् भन्नका लागि विधानले त्यो व्यवस्था गरेको छ। त्यस्तै सेक्रेटरिएट कमिटी बनाएको छ। सेक्रेटरीहरूमा जेनरल सेक्रेटरी 3 जनादेखि लिएर 4 जना छ। यसमा अब कतिपय साथीहरूले अब यो धेरै ठुलो ठुलो कमिटी बनेर के के हुन्छ भन्नुभएको छ, तर हामीलाई धेरै मान्छे चाहिन्छ, धेरै धेरै मान्छे काम गर्नुपर्ने हुनाले यसमा अन्यथा नलिनु होला, यत्रो ठुलो ग्रुपमा म परेछु नभन्नु होला। धेरै सल्लाहकारहरू चाहिन्छन्, धेरै भाइस प्रेसिडेन्टहरू चाहिन्छन्। र विधानको सरसर्ती भन्नुपर्दा विधान मेम्बरसिप नभएको तर बोर्ड अफ डाइरेक्टर्स कन्सेप्टको विधान हो यो। एज मच एज पिपुल हामी बोर्ड अफ डाइरेक्टरमा राख्न सक्छौँ। तर एउटा फ्रेङ्क कुरा के छ भन्दाखेरिमा हाम्रो 37 37जनाको एक्जिक्युटिभ कमिटी हुन्छ। यसमा 37जनाको एक्जिक्युटिभ कमिटीले आवश्यक बोर्ड अफ डाइरेक्टरलाई इन्फर्मेसन गरेर मिटिङ गर्न सक्छ र सम्पूर्ण बोर्ड अफ डाइरेक्टरको 45%ले उपस्थित भयो भने वार्षिक मिटिङ गर्न पाइने भनेर लेखेको छ। हेर्नुहोला, त्यसमा जे पनि सुझाव हामीले राख्न सक्छौँ। सुझाव यो फाइनल भएको छैन, यसमा कतिपय करेक्सन गर्नुपर्ने कुराहरू छ। हाम्रो विजय तामाङजीले पनि अस्ति एक दुईवटा करेक्सन गरेर फेरि पठाउनु भएको छ। त्यस्तै गरेर अझै गराउन बाँकी छ यसमा। यसलाई आजको मिटिङले यसलाई गो अहेड भन्ने किसिमको एउटा हामीलाई अनुमोदन मात्रै गरेर दिनुहोस्। त्यसपछि यो हाम्रो नन प्रफिट अर्गनाइजेसन लयरकोमा पुगेर फेरि यो बाइलज फाइनल भएर आउनेछ। यो विधानमा परिवर्तन हुने हुनाले यसमा हरेक वर्ष रिन्यू हुने मेम्बरसिप सिस्टम बनाइँदैन। यस्तो कुनै पनि कन्स्ट्रक्सन विधान हो यो, एउटा सोसियल कन्स्ट्रक्सन विधान भएकोले त्यो किसिमको कुरा छ। बाइलज यहाँ छ, साथीभाइ धेरै कसैले हेर्न चाहनुहुन्छ भने पनि यहाँ हामीसँग केही कपी छ। र अर्को कुरा के छ भने अब हामीले यो अहिलेसम्मको कार्यक्रममा अहिले के अरे हाम्रो यो पशुपतिनाथ बुद्ध फाउन्डेसनमा हामीले एउटा खाका बनाएका छौँ। कस्तो किसिमको हाम्रो टाउन हल होला र हुन सक्ला भन्ने एउटा खाका बनायौँ। त्यसपछि एउटा ब्यानर बनाएका छौँ। त्यस्तै गरेर हामीले कसरी अगाडि हामीले कसरी गऱ्यौँ र यसभन्दा अगाडि हामी कसरी जाँदैछौँ भन्ने कुरा एउटा फ्युचर र अहिलेसम्मको कन्सेप्ट यहाँहरूलाई सरसर्ती अवधारणाको रूपमा बताउनको लागि हामीले एउटा पशुपतिनाथ बुद्ध फाउन्डेसन अफ न्यू इङ्ल्यान्डको अवधारणा पत्र तयार गरेका छौँ। र यो अवधारणा पत्र हामीले सम्पूर्ण बोस्टनवासीहरूको एउटा भावना, सम्पूर्ण बोस्टनवासी, न्यू इङ्ल्यान्डवासी, बोस्टन मात्रै नभनौँ, न्यू इङ्ल्यान्ड हामी केनेटिकटसम्म पनि पुगेका छौँ, न्यू ह्याम्पसायरका साथीहरूसँग पनि किप इन टच गरिराखेका छौँ, त्यहाँका अर्गनाइजेसनका साथीहरूसँग, त्यस्तै रोड आइल्यान्डका। र यो अवधारणा पत्र हाम्रो अब यसलाई बयान गर्नुभन्दा पनि हाम्रो महासचिव, हाम्रा अर्का महासचिव, हाम्रो यो सबैलाई हामी पठाउँछौँ, सबैले अहिले हेर्न सक्नुहुन्छ। विरोचन नेपालजीलाई एकपटक पढेर यो सर सुनाइदिनुहोस् भनेर उहाँलाई म अनुरोध गर्दछु। विरोचन नेपाल।
धन्यवाद महेश्वरजी। म सिधै कार्यक्रमको तिर जान्छु। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, मञ्चमा आसीन महानुभावहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र अन्य उपस्थित दिदीबहिनी दाजुभाइहरू, म यो पशुपतिनाथ बौद्ध यो तदर्थ समितिले एउटा रिपोर्ट बनाएको थियो, त्यो ढङ्गले हामीले सिलसिलाबद्ध बनाएका छौँ। म यो सबैको जानकारीको लागि पढेर सुनाउने अनुमति चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, हामी आफ्नो काम विशेषले कोही अध्ययन अध्यापन, बसाइसराई लगायतको माध्यमबाट यस क्षेत्रमा आई स्थायी अस्थायी रूपमा बसोबास गरिआएका छौँ। जहाँ रहे पनि, जसरी रहे पनि, जस्तो सुकै परिवेशमा बस्न बाध्य भए पनि हामी नेपालीहरूको आफ्नै खालको मौलिक पहिचान रहँदै आएको छ। नेपाली भाषा, धर्म, रीतिरिवाजलाई सर्वोपरि ठानी त्यसको संरक्षण सम्वर्धन गर्दै भावी सन्ततिलाई समेत नेपाली भाषा, धर्म, रीतिरिवाजबाट टाढिन नदिन लगायतका आवश्यक कार्य गर्ने उद्देश्यले सन् 1989मा स्थापना भएको हामी नेपालीहरूको साझा संस्था जीबीएनसीले विविध आरोह अवरोह पार गर्दै यस क्षेत्रमा नेपालीहरूको प्रतिनिधित्व गरी थोरै भए पनि नेपाल र नेपालीको बारेमा आवश्यक कार्य गरिआएको सर्वविदितै छ। नेपालीहरूको बढ्दो आगमनको साथमा भित्रिएको हाम्रो भाषा, धर्म, संस्कृति र सभ्यतालाई संस्थागत रूपमा जगेर्ना गरिनुपर्दछ र नेपाली पहिचानलाई सम्बोधन गर्ने प्रकृतिको आवश्यक सम्पूर्ण भौतिक पूर्वाधार भएको नेपाली कम्युनिटी भवनको आवश्यकता बोध विगत वर्षदेखि नै भइआएको हो। तिनै आवश्यकता बोधलाई मध्यनजर गर्दै अक्टोबर 15 तारिक 2012मा जीबीएनसीका तत्कालीन उपाध्यक्ष तथा वर्तमान अध्यक्ष श्री मिलन गुरुङको अगुवाईमा उहाँकै निवासमा GBNC, Himalayan Lions Club, Boston सुसेली समूह, बोस्टन तमु समाज लगायतका सङ्घ संस्थाहरूको प्रतिनिधिहरू क्रमशः मिलन गुरुङ, राम थापा, विष्णुमणि आचार्य, विष्णु कार्की, उत्सव गुरुङ, धनकुमार गुरुङ, रञ्जन बुढाथोकी, सुन्दर गुरुङ, मिन केसी, महेश्वर पन्त र विरोचन नेपाल समेतको अनौपचारिक बैठक बसी। उक्त बैठकले विगत वर्षहरूमा छुट्टा छुट्टै रूपमा सञ्चालन गरिआएको देउसी भैलो कार्यक्रमलाई संयुक्त रूपमा सञ्चालन गर्ने र सङ्कलित दक्षिणालाई कम्युनिटी भवन निर्माणार्थ मात्र उपयोग गरिने सहमति भएको र सोही बमोजिम देउसी भैलो सञ्चालन गर्ने सहमति भई नोभेम्बर 4 तारिक 2012मा बृहत बैठक बोलाई सोही बैठकको निर्णय बमोजिम संयुक्त देउसी भैलो सञ्चालन भएको जानकारी गराउँछु। नेपाली कम्युनिटी भवन निर्माणार्थ सञ्चालित उक्त देउसी भैलोमा हाम्रा समुदायले देखाएको सहभागिता र प्राप्त भएको दक्षिणाबाट के देखियो भने नेपाली समाज फुटमा होइन जुटमा र नारामा होइन काममा विश्वास गर्दछन् र कम्युनिटी भवनको निर्माण तत्काल होस् भन्ने भावना रहेको पाइयो। संयुक्त देउसी भैलोमा नेपाली समुदायले देखाएको उल्लेखनीय सहयोग र सहभागिता पश्चात उक्त सङ्कलित ठुलो धनराशिलाई व्यवस्थित गर्नका लागि तिनै सङ्घ संस्थाहरूको प्रतिनिधिहरूको सहभागितामा डिसेम्बर 3 तारिक 2012मा अर्को भेला सम्पन्न भएको थियो। उक्त भेलाले संस्थाको नामाकरण गर्ने, EIN number लिने, बैङ्क खाता सञ्चालन गर्ने र तदर्थ समिति गठन गर्ने निर्देशन दिए बमोजिम तपसिलमा उल्लेखित महानुभावहरू रहनुभएको। यो तपसिल भनेको लिस्ट चाहिँ अहिले पछि जानकारी गराउँछु म। महानुभावहरू रहनुभएको तदर्थ समिति गठन भई संस्थाको नाममा Pashupati Buddha Foundation of New England नामाकरण गरी सो संस्थाको नाममा EIN number लिई बैंक अफ अमेरिकामा खाता खोली देउसी भैलोबाट सङ्कलित रकम भुटनिज नेपाली कम्युनिटीबाट प्राप्त सहयोग समेतको रकम बैंक अफ अमेरिकाको खातामा सुरक्षित गराएको जानकारी गराउँछु। उपस्थित आदरणीय महानुभावहरू, नेपाली कम्युनिटी भवनको निर्माण हामी नेपालीहरूको साझा र अत्यन्त उच्च तहको सामाजिक कार्य हो, जसमा जो कसैको पनि निस्वार्थ सहयोग र समर्थनको अलावा आवश्यक सल्लाह, सुझाव र रचनात्मक खबरदारीको सधैँ आवश्यकता रहन्छ। नेपाली कम्युनिटी भवन निर्माणको आह्वान सँगसँगै विगतमा छिन्न भिन्न रहेको हाम्रो समाजलाई केही हदसम्म भए पनि एकजुट पार्ने कार्य भएको हाम्रो बुझाइ छ। हाम्रो समाजको जुटले नेपालीहरूलाई उपयोगी कम्युनिटी भवनको निर्माणलाई तदारुकताका साथ कार्य गर्न सहयोग मिलेको छ। प्रस्तावित भवन निर्माणका लागि के कस्ता कार्यक्रमहरू लागू गरिनुपर्दछ र कसरी लागू गरिनुपर्दछ भन्ने लगायतका विषयमा सुझाव लिने र हालसम्मका गतिविधिको जानकारी दिने उद्देश्यले यो भेला आयोजना गरिएको हो। सोही बमोजिमको सुझाव प्राप्त हुनेछ भन्ने अपेक्षा गरिन्छ। फाउन्डेसनको तदर्थ समितिले फाउन्डेसनको विधानलाई पनि अन्तिम रूप दिने तयारी गरिरहेको जानकारी पनि यस भेलालाई गराउँदै प्रस्तावित भवन निर्माणसँग सम्बन्धित निम्न अनुसारको विषयमा आवश्यक छलफल गरी कम्युनिटीको हकमा फलदायी सल्लाह र सुझाव प्राप्त होस्। 1. यो कम्युनिटी भवन यस न्युजिल्यान्ड क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण नेपाली समुदायको साझा भवनको रूपमा रहनेछ। त्यसको उपयोग तोकिए बमोजिम हुनेछ। तोकिए बमोजिम भन्नाले पछि बन्ने भवन सञ्चालक समितिले तोकिए बमोजिम भनिएको हो। 2. प्रस्तावित भवनभित्र सभा समारोह गर्ने साइज साइजका हल, भान्सा कोठा, बाथरुम लगायतका कोठाहरू रहनेछन्, जसमा नेपाली सङ्घ संस्थाहरूले पछि बन्ने भवन सञ्चालक समितिले तोकेको दस्तुर तिरी आफ्नो गतिविधि निर्बाध रूपमा गर्न पाउनेछन्। 3. नेपाली समुदायले आफ्नो रीतिरिवाज अनुसार सम्पूर्ण कार्यक्रम उक्त भवनभित्र गर्न पाउनेछन्। 4. भवनको अगाडि भागको एकातर्फ पशुपतिनाथको मन्दिर र अर्कोतर्फ बौद्धनाथको स्तूपा निर्माण गरिनेछ, जसमा सोका अनुयायीले आफ्नो संस्कार अनुरूपको गतिविधिहरू गर्न पाउनेछन्। 5. भवनसँग सम्पूर्ण कार्य सम्पादनको काम भवन सञ्चालक समितिले मात्र गर्नेछ। 6. भवन निर्माण भई सञ्चालनमा आए पश्चात कार्य समितिलाई आवश्यकता अनुसार सञ्चालक समितिमा परिणत गरिनेछ। यसको अर्थ अहिले बनेको यो हाम्रो पशुपतिनाथ बौद्ध फाउन्डेसन अफ न्युजिल्यान्डको कार्य समिति भवन सञ्चालन गठन भइसकेपछि यो कार्य समिति चाहिँ रहने छैन, त्यतातिर मर्ज हुनेछ। उपस्थित महानुभावहरू, आजको यो भेलाले फाउन्डेसनले आजसम्म सम्पन्न गरेको कामहरूको बारेमा आवश्यक छलफल गरी महत्त्वपूर्ण सुझाव दिँदै अनुमोदन गर्दै यस महान कार्यमा हातोमालो गरी यस क्षेत्रका नेपाली र नेपाली भाषी समुदायलाई हौसला प्रदान गर्ने प्रकृतिको परिणाम दिने दिशामा केन्द्रित होस् भन्ने आशा लिएका छौँ। हामी यो टाउन हल मिटिङको म्यान्डेट अनुरूप यहाँ क्रियाशील अन्य सङ्घ संस्था र महानुभावहरूको सहयोग र समर्थन लिएर भवन निर्माणार्थ रकम सङ्कलन गर्न आवश्यक कार्यक्रम बनाई छिटोभन्दा छिटो परिणाम निस्कने प्रकृतिको कार्य गर्न कार्य समिति यस भेला समक्ष प्रतिबद्धता जाहेर गर्दछ। समुदायबाट उठाएको र भविष्यमा उठाइने धनराशिलाई उच्च प्राथमिकताका साथ ध्यानमा राखी पारदर्शितामा ध्यान दिँदै समुदायले खोजेको बखत जुन कुनै जानकारी लिन र दिन सक्ने प्रकृतिको संयन्त्र बनाइनेछ, जसबाट उपरोक्त अनुसारको जानकारी लिन र दिन सकिनेछ। अन्तमा आजको यस प्रतिनिधिमूलक भेलाबाट प्राप्त सम्पूर्ण सुझावलाई केन्द्रबिन्दुमा राखी कार्यसमितिले आगामी कार्ययोजना बनाई सहयोगको लागि समुदायमा आउने प्रतिज्ञता गर्दै यस महान अभियानमा सहयोग बन्नुहुने सबैमा कृतज्ञता प्रकट गर्दै छलफलमा जुट्न आह्वान गरिन्छ। यसको साथसाथमा हामीले एउटा सानो अहिले छलफलको लागि एउटा कार्यक्रमको रूपमा एउटा 8वटा बुँदा प्रस्तुत गरेका छौँ। यसमा आवश्यक छलफल गर्नुहोला। 1. यस टाउन हल मिटिङ पश्चात कार्य समितिको बैठक बसी यस राज्यमा बसोबास गर्ने नेपालीहरूको बाहुल्यता रहेको टाउनहरूमा आवश्यकता अनुसार भवन निर्माण सहयोग उपसमिति गठन गरी कामको बाँडफाँड गरिनेछ। 2. यस राज्यमा बसोबास गर्ने नेपाली समुदायको वास्तविक सङ्ख्या कति छ भन्ने हालसम्म कुनै तथ्याङ्क नभएको हुँदा सो समेत लिने र भवन निर्माणमा सहयोग गर्न सक्ने महानुभावहरूको नामावली बनाई सोही बमोजिमको काम अगाडि बढाइनेछ। 3. प्रस्तावित भवनको अग्रभागमा बनाइने पशुपतिनाथको मन्दिर र बौद्ध स्तूपाको निर्माण हुँदाका अवस्था, उक्त मन्दिर तथा स्तूपाको निर्माणमा नेपाली समुदाय बाहेकका तिनका धर्मावलम्बीहरू कतिलाई हामी आकर्षित गर्न सक्छौँ र तिनको सङ्ख्या कति हुन सक्छ सो लिन सक्ने महानुभावहरू रहनुभएको एक विशेष समिति गठन गरिनेछ। 4. प्रस्तावित भवन निर्माणका लागि आवश्यक जग्गा खोज्ने, यहाँका सरकारका प्रतिनिधिहरूसँग हाम्रा प्रस्तावहरू राखी छलफल गरी निर्णय गर्ने लगायतको कार्य गर्नका लागि यस राज्यमा रहनुभएका अग्रज महानुभावहरू रहनुभएको एक उच्चस्तरीय समितिको गठन गरिनेछ। 5. छिमेकी राज्यका नेपाली समुदायको बीचमा यस महान कार्य सफल बनाउनका लागि त्यस राज्यका नेपाली कम्युनिटी मार्फत आवश्यक कार्यक्रम बनाई लागू गरिनेछ। 6. सम्भव भएसम्मका व्यापारिक केन्द्रहरू, स्टोर, रेस्टुरेन्टहरूमा भवन निर्माणको सहयोगार्थ एक चन्दा बक्स राखी रकम सङ्कलन गरिनेछ। सोको अनुगमन कोषाध्यक्षहरूको टिमले गर्नेछ। 7.
नेपाली समुदायले गर्ने जुनसुकै कार्यहरूमा फाउन्डेसनको प्रचार प्रसार गरिदिनको लागि आवश्यक अनुरोध गर्ने परिपाटी बसालिनेछ। 8, फाउन्डेसनले आगामी कार्यक्रम सञ्चालनको लागि आवश्यक समितिहरू गठन गरिनेछ। यो हाम्रो तदर्थ समितिले यस भेला समक्ष गरेको प्रतिबद्धता र अहिलेसम्म गरेको कार्यक्रमको जानकारी हो। यो सहभागी सबैको हात हातमा सम्भवतः पुगेको छ र पुग्छ। यसैमा आधारित भएर छलफलमा भाग लिइदिनु होला भन्दै म माइक्रोफोन महासचिव महेश्वरजीलाई हस्तान्तरण गर्छु। धन्यवाद।